प्रतिनिधिसभाका सभामुख देवराज घिमिरेले संघीयता संसदको हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउने सन्दर्भमा सत्तारुढ दलका प्रमुख सचेतकहरुसंग छलफल गर्नुभएको छ। आइतबार सिंहदरबारमा भएको छलफलका क्रममा सभामुख घिमिरेले सदनमा प्रभावकारी ढंगले अघि बढाउने वातावरण बनाउन विधेयकहरूलाई छिटो अघि बढाई बिजनेस दिन आग्रह गर्नुभएको थियो। समितिमा अल्झाएर रहेका विधेयक, अघिल्लो संसददेखि थातिरहेका केही विषय लगायतमा सभामुखले चासो व्यक्त गर्नुभएको कांग्रेस मुख्य सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। उहाँले सदनलाई सहज ढंगले अघि बढाउन आफूहरूको सकारात्मक पहल हुने प्रतिबद्धता जनाएको बताउनुभयो। त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले संसदको प्रभावकारितालाई साथै महत्त्वपूर्ण विधेयक अघि बढाउन सत्तारुढ दलले सहयोग गर्नुपर्ने सभामुखको जोड रहेको जानकारी दिनुभयो। माघ 18 गते बस्ने बैठकमा प्रधानमन्त्री सहित शीर्ष नेताले सम्बोधन गर्ने तय भएको उहाँले बताउनुभयो। उहाँले संविधान कार्यान्वयनका लागि आवश्यक विधेयकहरूलाई पनि अघि बढाउन पहलकदमी गर्न सभामुखले आग्रह गर्नुभएको जानकारी दिनुभयो।
सभामुखले सत्तारुढ दलका प्रमुख सचेतक र मुख्य सचेतकलाई बोलाउनु भएको थियो। अब खास गरी भोलि फेरि बोलाउनु भएको छ बैठक, सम्पूर्ण प्रमुख सचेतकहरू र मुख्य सचेतक सहितको बैठक भोलि फेरि बोलाउनु भएको छ। र आजको बैठक खास गरी यो अहिलेको बैठकले गर्ने भौतिक तयारीदेखि लिएर अन्य विषयवस्तुहरूका विषयमा सत्तारुढ दलको धारणा उहाँले बुझ्न खोज्नु भएको, सभामुखले बुझ्न खोज्नु भएको हामीले आफ्ना कुराहरू राख्यौँ र भोलिको बैठकमा विस्तृत रूपमा छलफल हुन्छ र 15 गते फेरि कार्यव्यवस्था समितिको बैठक बसेर बैठकलाई कसरी सुचारू ढङ्गले अगाडि लैजाने भन्ने विषयमा निर्णयहरू हुन्छन्। आजको अनौपचारिक बैठकमा हामीले सत्तारुढ दलको धारणा विविध विषयहरूमा जान्न चाहनुभएको सभामुख, सामान्य सभामुख महोदयले, सामान्य सभामुखज्यूले र त्यो विषयहरू हामीले उजागर गर्यौँ। विधेयकहरूका विषयहरूमा चाहिँ अल्झिएर बसेका केही विधेयकहरू छन्, ती विधेयकहरूका विषयमा उहाँले केही कुराहरू हामीसँग जान्न चाहनुभएको हो र चाहिँ अन्य विषयहरू पनि केही समस्याका कुराहरू अघिल्लो संसददेखि आएका केही विषयहरू छन्, त्यो विषयमा सत्तारुढ दलको धारणा चाहिँ के हो भन्ने कुरा उहाँले जान्न चाहनुभयो। हामीले त्यो विषयमा चाहिँ हामी हाम्रो नेतृत्वसँग पनि कुरा गर्छौँ र चाहिँ के छ भने हामी आपसमा सल्लाह गरेर त्यो विषयमा हामी निर्णय दिन्छौँ।
सामान्य सभामुखज्यूले विशेष गरी दुई प्रमुख दलका हामी प्रमुख सचेतकहरूलाई उहाँले बैठक बोलाउनु भयो। यसमा मुख्य कुरा चाहिँ के थियो भने अब हाउसको प्रभावकारिता मुख्य विषय हो। अब नियमित विधेयकहरूका प्रक्रियाका सन्दर्भमा अब विचाराधीन विधेयकहरू अगाडि बढाउने प्रसङ्गहरू पनि उहाँले जोड्नुभयो। यसमा दुई दलले अलिकति बढी प्रभावकारी पहलकदमी प्रमुख सचेतकहरूको तर्फबाट रहोस् भन्ने उहाँको अपेक्षा छ। त्यो नियमित उहाँले गरिरहनु भएको छ, त्यसप्रति हाम्रो आभार छ उहाँप्रति। र अर्को कुरा, संसदको पहिलो बैठक 18 गते हुँदैछ, यो पाँचौँ अधिवेशन हो। यो अधिवेशन एकदम सृजनात्मक होस्, रचनात्मक होस्, डे फर्स्टदेखि नै त्यस हिसाबले बैठक अगाडि जाओस् भन्ने उहाँको अपेक्षा छ। त्यस हिसाबले आवश्यक सरकारले ल्याउने विधेयकहरूका बारेको तयारीका सन्दर्भमा पनि एक प्रकारको सन्देश सङ्केत प्राप्त होस् भन्ने उहाँको अपेक्षा छ। त्यसै गरी अरू कतिपय व्यवस्थापन कार्यसँग जोडिएका विषयहरू पनि छन्, ती लगायतको पक्षमा पनि उहाँले केही विषयहरू राख्नुभएको छ। र पहिलो दिनको बैठकमा विशेष गरी शीर्षस्थ नेताहरू, प्रधानमन्त्री सहित शीर्षस्थ नेताहरूले सम्बोधन गरेर आगामी हाउस असाध्यै प्रभावकारी हुने गरी अगाडि बढ्ने, हाउसले प्राप्त गर्नुपर्ने बिजनेसहरूमा कुनै कमी नहुने र स्वयं पार्लियामेन्टले पनि आफूले गर्नुपर्ने कामहरूका सन्दर्भमा पार्लियामेन्ट्री कमिटीमा भएका विचाराधीन विषयका सन्दर्भमा पनि अगाडि बढाउने, सरकारले नयाँ संविधान कानुनसँग जोडेका र प्रिभेलिङ ललाई व्यवस्थित गर्न कतिपय संशोधनहरू गर्न पर्ने छ भने त्यो पनि गरेर ल्याउने, यो पाटोमा पनि विशेष गरी मेजर सत्तारूढ दलका दुई प्रमुख सचेतकहरूको पहलकदमी होस्, भूमिका रहोस् भन्ने।
संघीय संसदको हिउँदे अधिवेशनको पहिलो बैठक अघि सभामुखले सत्ता र प्रतिपक्षका प्रमुख सचेतकहरूसँग सोमबार सामूहिक रूपमा छलफल गर्ने तय भएको छ। त्यस्तै मंगलबार कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बोलाइएको छ। संघीय संसदका राष्ट्रिय सभा प्रतिनिधि सभाको अधिवेशन माघ 18 गते 1 बजेका लागि आह्वान गरिएको छ।